दर्शकबिन नमस्ते। तपाईहरुले अत्यधिक रुचाउनु भएको सिरियल भुन्टीको भाग मैले त हेरिसके, मलाई लाग्छ तपाईले पनि हेरिसक्नु भएको छ र यही दुई भागको छोटो मिठो रिभ्यू लिएर उपस्थित भएको छु। आशा छ भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेरिदिनु हुनेछ। भुन्टीको भाग हेरिरहँदा मेरो मनमा लागेका कुराहरू आज म व्यक्त गर्दैछु र तपाईले पनि सुनेर साथ दिनुहुनेछ। भागमा भुन्टीले भुपेन्द्रलाई हस्पिटलबाट घरमा ल्याउँछन्। पूर्ण त भुपेन्द्र निको भएका छैनन्, उनी चाहिँ अझै पनि समाएरै हिँड्नुपर्ने अवस्था छ र पनि घरमा लिएर भुन्टीले नै रेखदेख गरिरहेका छन् र बुवा पनि साथमै छन् हैन। र त्यहाँ भुपेन्द्रको रेखदेख गर्ने क्रममा भुन्टीले चाहिँ एकदमै हैन मायालु स्वभावले हैन बोल्दै त्यो गेडागुडीको झोलहरू खुवाउँदै गरेकी छिन् हैन। एकदमै एउटा श्रीमानलाई श्रीमतीले कति माया गर्छ भन्ने कुरा त भनिराख्नु पर्दैन हैन। भुन्टीले भुपेन्द्रलाई गर्ने माया हेरेरै तपाई हामी जस्ता मान्छेहरू लोभिन्छौँ हैन। त्यति धेरै माया चाहिँ भुन्टीले भुपेन्द्रलाई गरेका छन् हैन। र भुपेन्द्र पनि एकदमै आफ्नो श्रीमतीको माया पाएर एकदम फुरुङ्ग छन् हैन। दुई महिनामा सन्चो हुने रोग चाहिँ तिम्रो कारणले दुई दिनमै निको होला भन्ने टाइपको कुराकानीहरू गरिरहेका छन् हैन। र त्यहाँ एकदमै भुन्टीले चाहिँ भुपेन्द्रलाई स्नेह माया हैन, एउटा श्रीमतीले श्रीमानलाई गर्नुपर्ने हर कुराहरू के हैन, आफू चाहिँ ननिदाएर नसुतेर हैन एकदम आफू दुःखमा भए पनि भुपेन्द्रको स्याहार गरिरहँदा भुपेन्द्रले तिमी एकदमै चिन्ता लिइरहेका छौ, चिन्ताले गर्दा तिमी एकदमै दुब्लाइसक्यौ हैन, यति चिन्ता नगर, मेरो चिन्ता नगर, म ठिक हुन्छु भनेर भुपेन्द्रले चाहिँ भुन्टीलाई आश्वासन दिइरहेका छन्। र भुन्टीले चाहिँ अब भुन्टीलाई के सिकाउनु पर्छ हैन, म केटाटी होइन हैन, मलाई थाहा छ म के गर्नुपर्छ भन्ने कुरा भनेर त्यो आफ्नै श्रीमानलाई उल्टै सिकाइरहेका छन्। र उता चाहिँ भूमिकाले चाहिँ आफ्नो आमालाई, अपाङ्ग आमालाई जसरी चाहिँ वचन लगाएर हैन एक्लै घरमा छाडेर आफ्नो बोयफ्रेन्डसँग बाइकमा चाहिँ काठमाडौँ जाने क्रममा एक्सिडेन्ट पनि भएको थियो हैन, काठमाडौँसम्म पुगेको थियो र काठमाडौँ आफ्नो बोयफ्रेन्डको घरमा गइसकेपछि चाहिँ त्यहाँ आफ्नो चाहिँ आमा र बुवाको कुरा हुन्छ यता हैन। अनि फेरि कहाँ गयो छोरी भनेर चाहिँ भूमिका कहाँ गई भनेर बुवाले भन्दा आमाले चाहिँ दाइलाई भेट्न जान्छु भनेर हिँडेको यहाँबाट भनेर भन्छन् हैन। त्यहाँ अनि बुवाले यहाँ त आएको छैन, कहाँ गयो भनेर भूमिकाको नम्बरमा फोन गर्दाखेरि भूमिकाले म चाहिँ साथीकोमा छु भन्छ हैन। बुवाले फेरि को साथी हो, तुरुन्त यहाँ लिएर आइज, तेरो दाइको घरमा लिएर आइज भनेर भन्दाखेरि हस् बाबा त भन्छन् भूमिकाले, तर बोयफ्रेन्डले मान्दैन हैन। अनि बोयफ्रेन्डले मान्दैन, मेरो बाबा आमा चाहिँ अब उता उजेलो हुन लाग्यो हैन, तिमी जाऊ हैन, बुवा आमाले थाहा पाउनु भने मलाई गाली गर्नुहुन्छ भनेर चाहिँ टारिदिन्छ। र भूमिका पनि निराश हुँदै त्यो घरबाट निस्किन्छ हैन। भन्छ नि बाबु आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामाथि हैन। यस्तै भयो क्या यहाँ हैन। भूमिकाले त्यत्रो आमाको माया, आमा त्यस्तो अपाङ्ग आमालाई गाउँमा एक्लै छाडेर आफ्नो बोयफ्रेन्डसँग चाहिँ काठमाडौँ सुकेकी थिए हैन। लास्टमा त्यो बोयफ्रेन्डले पनि रिजेक्ट हानिदियो हैन। अनि एक्लै लुखुर लुखुर चाहिँ दाइको घरसम्म आइपुग्छ हैन। दाइको घरमा आएर अझ कोठाभित्र छिर्न लागेको हुन्छ क्या, बाउले चाहिँ ओए तँसँग मेरो कुराकानी छ है भनेर त्यहाँबाट कोठाभित्र पस्न नदिइकन झारेर तल आएर बसेर चाहिँ त कहाँ गएका थिइस् हैन, खै त तँलाई मैले केटा ल्याउन भन्थेँ, त्यो केटालाई किन ल्याएनस् भनेर चाहिँ झपारिरहेको बेलामा चाहिँ उताबाट भुन्टी आएर आफ्नो ससुरालाई बुवा अलि राम्रो तरिकाले सम्झाउनुहोस्, गाली नगर्नुहोस् होइन। यति लोयल के होइन, भुन्टीलाई कति गराउँथ्यो त्यो भूमिकाले, त्यो सासूले होइन, गाउँमा हुँदा के पहिले पहिलेको श्रृङ्खलाहरूमा होइन, तर पनि गाली गर्न हुँदैन होइन, यति ठुली भइसकेकी छ, यसलाई राम्रोसँग सम्झाउनु पर्छ भन्ने टाइपको कुरा चाहिँ भुन्टीले गर्छिन् होइन। र त्यो कुरा गरिरहँदा भुन्टीले पनि एकदमै भूमिकालाई धेरै सम्झाउँछिन् होइन, धेरै सम्झाउँछिन् होइन। अनि भुन्टीले हस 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 भन्छ। अब त्यही त हो, आफूले गल्ती गरिसकेपछि होइन त्यो नखरमाउलीले होइन। अनि लास्टमा चाहिँ अब म गाउँ जान्न, म आमासँग झगडा पर्छ भन्छ भूमिकाले होइन। अनि बुवासँग सोध्छ, अब बुवाले फेरि बुहारीले जे भन्छ त्यही हुन्छ भन्छ होइन, किनकि सोझी बुहारी छ, बुहारीले गल्ती गर्दैन, इमान्दारी छ होइन भुन्टी। र भुन्टीसँग सोध्नुपर्छ भन्दाखेरि भुन्टीले अब म पनि गाउँ बसेर सासूको रेखदेख गर्छु, बुवाहरूलाई हेर्छु भन्दा दाइले भुपेन्द्रले मानेनन्, मलाई यहाँ बोलाए, म यहाँ आउनु पर्यो।
र अहिले फेरि नन्द पनि यहाँ आउने हो भने गाउँमा बुवा र आमा मात्र एक्लै हुन्छ, अनि बिरामी हुँदाखेरि तातो पानी तताएर खाना दिने मान्छे पनि हुन्न नन्द, होइन? तिमीले चाहिँ आफै विचार गर भन्छिन् भन्न त, तर पनि भूमिकाले मान्दैन र लास्टमा चाहिँ त्यही दाइकै घरमा बसेर पढ्ने चाहिँ कुरा चाहिँ हुन्छ। र त्यहाँ त्यो भइरहँदा चाहिँ भूमिकाको बुवा अथवा भुन्टीको ससुराले चाहिँ ल भाउजूले जे भन्छ त्यही मात्रै मान्ने, त्यही गर्ने, दायाँ बायाँ केही गर भने मलाई फोन गर्नु बुहारी भनेर चाहिँ त्यसरी सहमति गर्छन्, होइन? यो हो। अनि उतातिर फेरि टोकलेको बुढीलाई चाहिँ उसको ससुराले अर्को सरिया केटासँग बिहे गरिदिने दाउमा हुन्छ, होइन? त्यो केटा पनि रेडी हुन्छ, तर त्यो केटाले चाहिँ टोकलेलाई, होइन, त मेरो बाटोमा तगारो बन्न आइस भन्दै यत्रो लाठीले यसरी हान्न लागेको बेलामा चाहिँ पूर्णिमा त्यो टोकलेको बुढीले पछिबाट आएर एक दिन्छ टाउकोमा, अनि ठहरै हुन्छ। अनि त्यसपछि चाहिँ उनीहरूले आफ्नो गल्ती रियलाइज गर्छ, होइन, घरमा जान्छ र जे भए नि टोकलेले चाहिँ पूर्णिमालाई धेरै माया गर्ने रहेछ भन्ने चाहिँ त्यहाँ त्यो ससुराले पनि थाहा पाउँछ, होइन? त्यसपछि त्यहाँ कुराकानी हुने हुने क्रममा त्यो ससुराले टोकलेलाई चाहिँ म एउटा चेक दिन्छु, होइन, यो चाहिँ यो घरलाई मा चाहिँ प्लास्टर गर ह्यान त्यान भनेर भन्छ। त्यो भनिरहँदा टोकलेले चाहिँ के भन्छ भने चेक चाहिन्न, म आफै परिश्रम गर्छु, मेहनत गर्छु र घर बनाउँछु भन्ने टाइपको कुरा गर्दाखेरि छोरीलाई पनि चेक दिन खोज्छ बुवाले। त्यो पूर्णिमाले पनि अह चाहिन्न, बरु केही तलमाथि केही पऱ्यो भने परेको खण्डमा म तपाईँलाई भनौँला भनेर चाहिँ त्यसरी भन्छन् तिनीहरूले कुरा, होइन? र त्यहाँबाट चाहिँ त्यो बुवा चाहिँ बिदाबारी भएर जान्छ र बिदाबारी भएर जाँदै गर्दाखेरि त्यो सहरिया जुन छ बिहे गरिदिने भन्ने केटा, पूर्णिमाको बिहे गरिदिने भन्ने केटा, त्यो केटा फेरि ढोगिरहेको हुन्छ कि, होइन? त्यो केटी कतिखेर आउँछ भनेर ढोगिरहेको हुन्छ। त्यो ढोगिरहँदा बुवा निक्लिन्छ, होइन? बुवालाई चाहिँ तँलाई म सहर गएर तँलाई मैले व्यवस्था गर्छु भनेर चाहिँ बुवालाई छाड्छ र त्यो जुन पूर्णिमाको लागि वेट गरेर बसिरहेको हुन्छ घरमुनि र पूर्णिमाले पानी स्वाट्ट फाल्दाखेरि पुरै त्यसको शरीरभरि जान्छ, तर त्यो पूर्णिमाले देख्दैन, होइन? भित्र जाने क्रममा आएर त्यो सहरिया आएर च्याप्प पूर्णिमालाई समाएर लतार्दै लैरहेको हुन्छ। अनि टोकाले आएर हे गरिदिन्छ, होइन? त्यसपछि चाहिँ कर्म छ भन्ने हुन्छ। अब के होला त अर्को श्रृङ्खलामा, होइन? यहाँ चाहिँ भुपेन्द्र र भुन्टीलाई त्यो भनौँ न त्यो कुटपिट गर्ने ती नकाबधारी युवाहरू को हुन् त्यो चाहिँ थाहा पाउन सकिएन, यो श्रृङ्खलामा देखाएनन्। अब अर्को श्रृङ्खलामा त्यो विशेष हुनेवाला छ के, होइन? आखिर भुपेन्द्र र भुन्टीलाई लाठीचार्ज गर्ने, कुटपिट गर्ने ती नकाबधारी युवाहरू को हुन सक्छन् त? यता भुपेन्द्र र भुपेन्द्रको भाइबीचको सम्बन्ध पनि त्यति राम्रो छैन, होइन? कतै आफ्नै भाइले पो यो गरेको हो कि, होइन? त्यो थाहा पाउनको लागि हामी अर्को श्रृङ्खला हेर्नु नै पर्ने हुन्छ। हस्, यही थियो आज यो भुन्टी 244औं भागको रिभ्यू है। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, फेरि भेटौँला, नमस्ते।